माओवादी र नेकपा यस अर्थात् प्रचण्डको पार्टी र माधव कुमार नेपालको पार्टी एकता गर्ने कुराहरू अहिले सतहमा आइसकेको छ। यो एकता किन हुँदैछ, किन प्रचण्ड यो एकता गर्न खोज्दैछन् र यो एकता किन माओवादीको लागि प्रतिउत्पादक हुन सक्छ भन्ने कुरा आजको भिडियोमा मेरो व्यक्तिगत विश्लेषण तपाईहरुलाई सुनाउँदैछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। नेकपा यस अर्थात् माधव कुमार नेपालको पार्टीसँग माओवादीले एकता गरेर माओवादीलाई तात्विक रूपमा हुने फाइदा केही पनि छैन जस्तो लाग्छ मलाई। किनभने माधव कुमार नेपाल तत्कालीन संसद हुँदा पनि भ्रष्टाचार मुद्दा दायर भएर सांसद पद निलम्बित भएका व्यक्ति हुन्। पतञ्जलि काण्डमा उनलाई भ्रष्टाचार मुद्दा अख्तियारले विशेष अदालतमा दायर गरेको छ र माओवादीका अध्यक्ष प्रचण्ड र नारायण काजी श्रेष्ठ प्रधानमन्त्री र गृहमन्त्री हुँदाखेरि आफूहरूले भ्रष्टाचार विरोधी सुशासनको अभियान चलाएको भनेर उहाँहरूले धेरै कारवाहीहरू पनि अगाडि बढाउनु भएको थियो। अर्थात् उहाँहरूले आफूलाई भ्रष्टाचार विरोधी र सुशासनको किताबमा उभ्याउनु भएको थियो। त्यस्तो पार्टी र त्यस्तो नेता भ्रष्टाचारको मुद्दा दायर भएर तत्कालीन संसदमा सांसद पद निलम्बित भएको पार्टीको अध्यक्ष र त्यो पार्टीसँग किन एकता गर्न चाहँदै हुनुहुन्छ? यो कुराले गम्भीर प्रश्न उठाउनेवाला छ। यो कुराले पार्टीमा क्षति पनि गर्न सक्छ, एउटा कुरा। अर्को कुरा भनेको नेकपा यस अर्थात् एकीकृत समाजवादी भनेको 78 सालपछि एमालेसँग छुट्टिएको पार्टी हो। यो पनि एउटा एमालेकै एउटा पार्ट हो भनौँ न। उहाँहरूको जुन 2079 सालको चुनाव छ त्यो चुनावलाई हेर्ने हो भने उहाँहरू राष्ट्रिय पार्टी हुन सक्नु भएन, जम्मा 3-4 लाख भोट पनि कटाउन सक्नु भएन, 8-9 ठाउँमा सांसद जित्नुभयो। त्यो पनि प्रत्यक्ष रूपमा प्राय जसो ठाउँहरूमा हामीले मत नै हेऱ्यौँ भने, समानुपातिक मत हेऱ्यौँ भने काङ्ग्रेस र माओवादी केन्द्रको मतले गर्दा प्राय सबै सांसदहरूले जित्नु भएको छ। उहाँहरू आफ्नै सङ्गठन भएर आफ्नै मत भएर जितेको त्यस्तो कहीँ पनि ठाउँ छैन। र अझै विशेष कुरा के छ भन्दा एकीकृत समाजवादीको प्रायः जसो सबै कार्यकर्ताहरू एमालेमा, जो आफै उनीहरू फुटेर आएका थिए, एमालेमा गइसकेका छन् र कतिपय माओवादीमा आइसकेका छन्। यसरी कार्यकर्ता पनि बाँकी नरहेको, माओवादी र एमालेमा गइसकेको र नेताहरू मात्र भएको पार्टीसँग एकता गरेर माओवादीलाई ठुलै भागबण्डा लाउनु पर्ने र त्यसले गर्दा लफडा हुने, विभाजित हुने र माओवादीको पार्टीभित्रै असन्तुष्टिपन बढ्न सक्ने पनि देखिन्छ। किनभने यसअघि नै जनार्दन र नारायण काजीहरू अलिकति असन्तुष्ट देखिन्छन् नै। त्यसैले गर्दा कार्यकर्ता नै नभएको नेतृत्व तहमा एकता गरेर केही होला जस्तो मलाई चाहिँ लाग्दैन। अझ चितवनको हकमा हेर्ने हो भने त एकीकृत समाजवादीको जिल्ला कमिटीका वरिष्ठ नेताहरू, पदाधिकारीहरू स्वाट्टै माओवादी केन्द्रमा आइसकेको अवस्था छ। यो धेरै जिल्लामा छ, धेरै जिल्लाकाहरू एमालेमा गएका छन् र कति माओवादीमा आएका छन्। र यदि माओवादीसँग एकता गर्ने फिक्स भयो र एकता हुने भयो भने लगभग 40, 50, 60% जतिको एउटा पार्ट टुक्रिएर एमालेसँग मिल्न जाने प्रश्न देखिन्छ। झलनाथ खनाल, रामकुमारी झाँक्रीहरू एमालेमा जानको लागि, प्रेमालेहरू एमालेमा जानको लागि पहिलेदेखि खुट्टा उचालेर बसेका छन्। त्यसैले तात्विक रूपमा नेकपा एकीकृत समाजवादीसँग एकता गरेर माओवादीलाई केही पनि फाइदा होला जस्तो लाग्दैन। अर्को मेन कुरा भनेको के छ भन्दा किन चाहन्छन् त नि प्रचण्ड एकता गर्न भन्दा प्रचण्डलाई कसरी हुन्छ यतिखेर अब चुनावमा जानुभन्दा अगाडि पार्टीको नाम माओवादी र चुनाव चिन्ह गोलाकारभित्रको हँसिया हथौडा परिवर्तन गर्नु छ। किनकि प्रचण्ड भनेको समयअनुसार चल्न सक्ने नेता हो। अबको जेनजीलाई अथवा अबको पुस्तालाई माओवादी नाम र हँसिया हथौडा चुनाव चिन्ह स्वीकार्य हुन्छ जस्तो उहाँलाई लाग्दैन। किन लाग्दैन भन्दा 2064 सालमा जन्मिएको बच्चाले अब 82 सालमा भोट हाल्न पाउँछ र उसलाई यो माओवाद, माओवादी र गोलाकारभित्रको हँसिया हथौडासँग भयङ्कर ठुलो केही पनि मतलब हुनेवाला छैन। त्यसैले गर्दा नयाँ पुस्तालाई, जेनजीलाई स्वीकार्य हुने चुनाव चिन्ह र पार्टीको नाम प्रचण्ड राख्न चाहन्छन् र नयाँ पुस्ताको मन जित्न चाहन्छन् र यो अहिलेको आवश्यकता पनि हो। परिवर्तन आवश्यक छ। त्यसैले गर्दा नाम र चुनाव चिन्ह चेन्ज गर्नुपर्ने बाध्यता छ। त्यो यसै माओवादी केन्द्रबाट मात्रै चेन्ज गर्न झन्झटिलो र गाह्रो अवस्था छ। कसरी चेन्ज गर्ने भन्ने कुराको अलिकति मेसो छैन। त्यसैले गर्दा नाम र चुनाव चिन्ह चेन्ज गर्नको लागि दुई तिनवटा पार्टी मिलाएर नयाँ नाम र नयाँ चुनाव चिन्ह भएर जानको लागि सजिलो हुने भएकाले पनि पार्टी एकताको यो रटान लगाइरहेको हुन सक्ने अनुमान गर्न सकिन्छ। तर यतिखेर फेरि विप्लवहरू पनि एकता गर्लान् जस्तो देखिएको छैन। त्यो कारणले गर्दा एकीकृत समाजवादीसँग मात्रै एकता गरेर नाम र चुनाव चिन्ह परिवर्तन त होला, तर तात्विक रूपमा सङ्गठनलाई अथवा भोटमा भने फरक पर्ने देखिन्न। तर फेरि पनि पार्टीको नाम र चुनाव चिन्ह चाहिँ परिवर्तन गर्नुपर्ने देखिन्छ। किन भन्दा यो नाम र यो चुनाव चिन्हमा कोर माओवादीहरूलाई, युद्ध लडेकाहरूलाई र माओवादी भन्ने साथीहरूसँग चाहिँ ठुलै गौरव होला, हामीसँग पनि एक खाले गर्व होला। तर त्यो गर्व त्यही समानुपातिक 11-12 लाख भोटमा मात्रै सीमित रह्यो भने अरू भोट कसरी आउँछ? अरूलाई पनि गर्व हुने गरी नाम र चुनाव चिन्ह राखियो भने बल्ल भोट बढ्न सक्छ। त्यसैले पनि नाम र चुनाव चिन्ह परिवर्तन गर्न चाहिँ जरुरी छ। तर माधव कुमार नेपालको एकीकृत समाजवादी जस्तो पार्टीसँग एकता गरेर माओवादीलाई फाइदा हुने तात्विक रूपमा केही पनि देखिँदैन। तपाईँहरूलाई यो विश्लेषण कस्तो लाग्यो एकपटक कमेन्ट गर्नुहोला। Thank you.